सबैजनालाई नमस्कार। लमजुङ बी कन्सर्नको यो अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म मौरी सम्बन्धी केही नयाँ जानकारी लिएर तपाईहरुको माझमा आएको छु। दर्शकवृन्द, चिसो निकै लागिसकेको छ यो पुसको महिना। यति बेला मौरीको हामीले असाध्यै धेरै जतन गर्नुपर्ने हुन्छ। मौरीको घारलाई जति सक्दो बलियो अनि सुरक्षित राख्नुपर्छ, किनकि जसरी चिसोले हामीलाई विभिन्न रोग लाग्न सक्छ त्यस्तै मौरीलाई पनि चिसोले समाउन सक्छ। र यो चिसो मौसममा मौरीको ख्याल राख्न सकिएन भने अनि मौरीले हाम्रो ख्याल कसरी राख्छ अथवा मह दिएर हामीलाई कृतार्थ कसरी पार्छ। त्यसकारण माैरी गोला बलियो बनाउनको लागि यो चिसो मौसममा पुस माघको जाडोमा मौरीलाई पनि न्यानो वातावरण दिन सक्नुपर्छ। आउनुहोस्, आज मौरीको घारलाई बलियो कसरी बनाउने अथवा यो चिसो छल्नको लागि मौरीको घारमा हामीले के के गर्न सक्छौँ त्यो बारेमा म केही जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, म तपाईहरूलाई मेरो घरको छतबाट यो भिडियो देखाइरहेको छु। मेरो घरको छतमा 5-6वटा मौरीका घारहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ, बाहिर बारीमा तोरी पनि फुलिरहेको छ र यो तोरी मौरीको लागि उपयुक्त चरण हो। आज हामी भिडियोमा यो जाडाेमा माैरीको घारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त मौरीको घारलाई जति सक्नुहुन्छ त्यति नै घाम लाग्ने ठाउँमा राख्नुहोस्। बिहान घाम झुल्केदेखि नस्ताउँदासम्म मौरीको घारलाई हामीले मजाले घाम लाग्ने ठाउँमा राख्न सक्यौँ भने राम्रो हुन्छ। यो पारिलो घाम लाग्यो भने घारमा मौरीलाई न्यानो पुग्छ। यो चिसो मौसममा जति सक्दो हामीले घाममा राख्यौँ अथवा चाहिँ मौरीको घारलाई न्यानो बनाएर घारभित्र बस्ने मौरीहरूलाई न्यानो वातावरण बनाउन सक्यौँ, घार मजाले घामले ताप्छ, घार घामले तात्छ अनि भित्र रहेका मौरीलाई, मौरीका छाउराहरूलाई न्यानो पुग्छ। त्यसकारण यो मौरीको घारलाई सकेसम्म पूर्वतर्फ फर्काएर राख्ने भनिएको। पूर्वतर्फ राख्दा बिहान सबेरै घामको प्रकाश घारमा पर्छ, जसले गर्दा यो चिसो मौसममा घारमा तापमान वृद्धिमा सहयोग पुग्छ। हुन त मौरी आफैले आफ्नो घारमा चाहिने तापक्रमको लागि काम गर्छ। मौरीहरू एक आपसमा टाँसिएर चाकालाई ढाकेर बस्छन्, जसले गर्दा मौरी घारभित्र चाकामा रहेका छाउराहरूलाई न्यानो पुगोस् अनि आफूहरूलाई पनि न्यानो पुगोस्। तर यो चिसो मौसममा त्यसले मात्र पर्याप्त हुन सक्दैन। यदि मजबुत घार छ भने त त्यसरी पनि सम्भव होला, तर यदि घार अलि कमजोर छ, मौरीहरूको सङ्ख्या घारमा कम छ भने मौरीलाई घाममा राख्नु नै उपयुक्त हुन्छ। र यो त दिउँसोको बेलामा त मौरीको घारमा घामले काम गर्ला, तर घाम अस्ताए पछाडि अथवा रातिको समयमा के गर्ने त? चिसो मौसममा चिसो हावा चल्छ अनि त्यसले गर्दा मौरीलाई चिसो हुन्छ, मौरीका छाउराहरूलाई चिसो हुन्छ। चिसोको कारण छाउराहरू मर्ने सम्भावना हुन्छ। त्यसकारण पनि मौरीको घारलाई तातो दिनु आवश्यक छ। त्यो तातोको लागि हामी के गर्न सक्छौँ त? आउनुहोस्, हामी अब त्यसतर्फ चर्चा गरौँ। मौरीको लागि यो तोरी असाध्यै राम्रो चरण हो र यो हिउँदको मौसममा खेतबारीहरूमा तोरी लगाइयो भने निकै राम्रो मौरीको आहारको लागि काम गर्छ। यो परागसेचनको लागि पनि मौरीले काम गर्ने भएको हुनाले यो तोरी लगाउन सकियो भने उत्पादनमा वृद्धि हुन्छ अथवा हामीले धेरै उत्पादन पनि लिन सक्छौँ। र सँगसँगै मौरीले यो तोरीको फुलबाट रस ल्याएर मह बनाउन सक्छ र तोरीको मह राम्रो पनि मानिन्छ, स्वास्थ्यको लागि राम्रो मानिन्छ। मौरी घारमा तातो दिनको लागि साँझको बेलामा अथवा रातको बेला तातो दिनु पर्यो भने के गर्ने त? तपाईहरूले मौरीको घारमा जुटको बोराले छोपेको त देख्नुभएको होला। त्यो किन गरियो भन्दा मौरीको घारलाई तातो बनाइराख्नको लागि त्यो जुटको बोरा प्रयोग गरिएको। कसै कसैले कपडा पनि मौरीको घारमा प्रयोग गरेको देखिन्छ। त्यो पनि मौरीको घारलाई तातो बनाउन अर्थात् भन्नुपर्दा तापमानलाई नियन्त्रणमा राख्नको लागि त्यसो गरिएको। यदि तपाईसँग पुराना कपडाहरू त्यसै फाल्नु भएको छ भने मौरीको घारमा ती कपडाहरूले छोपिदिन सक्नुहुन्छ। मैले चाहिँ के गरेको छु त्यो चाहिँ म देखाउन चाहन्छु। मसँग यो म्याट छ, यो हामीले विशेष गरेर घरमा ओछ्याउनको लागि प्रयोग गरिने यो म्याट मसँग यसै बसिरहेको थियो पुरानो भएर। मैले चाहिँ मौरीको घारमा यो म्याटलाई काटेर मौरीको घारको साइज अनुसार काटेर यो मौरीको घारमा यो भित्री ढक्कनको भित्रपट्टि अथवा मौरीको चाकाभन्दा माथि यो म्याट काटेर राख्ने गरेको छु, जसले गर्दा यो मौरीको घारलाई तातो होस्, हावा नछिरोस् र भित्र मौरीहरूलाई न्यानो पुगोस् भनेर मैले यो म्याट काटेर राख्ने गरेको छु। यो नयाँ म्याट काटेर किनेर ल्याउँदा त अलि महँगो पर्छ होइन, त्यसकारण यदि तपाईँसँग यो खाली छ, घरमा प्रयोगविहीन अवस्थामा छ अथवा पुरानो भएको छ भने पनि त्यसलाई काटेर राख्न सक्नुहुन्छ। यदि यो छैन भने तपाईँले पुराना कपडाहरू, जस्तो कपडा सिरकको खोल हुनसक्छ होइन, जस्तो डसनाको खोल हुनसक्छ, तपाईँले लगाएका कपडा पुरानो भएर फाल्ने अवस्थामा छन् भने पनि ती कपडालाई पनि त्यसको घारको साइज अनुसार र कपडाको चाहिँ मोटाइ अनुसार त्यो मौरीको घारमा राख्न सकिन्छ। मौरीको घारमा राख्दाखेरि यसले मौरीको गोलाभित्र तापक्रमलाई चाहिँ ब्यालेन्समा राख्न मद्दत पुग्छ। अब म यो कसरी काट्ने त अथवा चाहिँ यो चाहिँ मैले कसरी प्रयोग गरेको छु त म तपाईँहरूलाई देखाउन चाहन्छु, जसले गर्दा तपाईँहरूको मौरीको घारमा पनि तपाईँहरूले यसरी नै राख्न सहयोग पुगोस् है त। आउनुहोस्, यो म कसरी काट्दैछु म देखाउँछु है त। यो मौरीको यो छाउरा कक्षको यो बाहिरी फ्रेम हो होइन, यो मैले नापोको लागि मात्रै यो यहाँ देखाउन खोजेको। मुख्यतः यो यसको लम्बाइ चौडाइ 14-14 इन्च हुन्छ होइन। अब यसलाई तपाईँले टेपले नापेर 14-14 इन्च गर्न पनि सक्नुहुन्छ, अथवा यो नभए तपाईँको चाहिँ यो मौरीको घारमा हुने यो भित्री ढक्कनलाई पनि नापको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। मैले अहिले त्यो भित्री ढक्कन खाली नभएको र मसँग टेप पनि नभएको हुनाले मैले यो छाउरा के अरे यो मह कक्षको यो बाहिरी फ्रेमलाई चाहिँ मैले यो नापको रूपमा प्रयोग गरेको छु। मैले यसलाई अब चक्कुको सहायताले यसरी काटेँ अनि यता पनि त्यसरी नै काट्छु।
यो अब तयार भयो। यसलाई लगेर म अब मौरी घारमा लगेर राख्छु। यस्तो म अरू एक दुईवटा अरू थप एउटा दुईवटा बनाउनु पर्नेछ। अब यसैले नापेर पनि अर्को बनाउन सकिन्छ। मैले यो दुईवटा यो फोम काटेर तयार गरेको छु। अब यहाँ भएका मध्ये मसँग पहिले नै मेरो दुईवटा घारमा त मैले यहाँ राखिसकेको छु। यो म्याटलाई काटेर मैले कसरी राखेको छु त्यो पनि देखाउँछु र यो एउटा यहाँ भएको अर्को घारको लागि पनि म यो देखाउने छु। पहिला हामी यो पुरानो घारमा मैले यो म्याटले कसरी काटेर राखेको छु त त्यो देखाउँछु है त। यो मौरीको घारमा यसरी यो म्याटलाई कट गरेर राख्दाखेरि मौरीहरूलाई निकै न्यानो हुन्छ है। यो मौरी मैले अस्ति भर्खर मात्रै फुटाएको मौरी हो। 5 फ्रेम यसमा भरि छ र 5 फ्रेम बाहेक मैले दुईवटा चाकामा के अरे दुईवटा फ्रेममा आधार चाका राखिदिएको छु। अहिले यो चिसो भएको हुनाले त्यति धेरै समाएको त छैन, भर्खर काम गर्दैछ। हिजो मात्र यसमा नयाँ रानो निस्किएको छ। यो फुटाएको घार हो। मैले यो घारबाट गोला विभाजन गरेको थिएँ र त्यो घारमा पुरानो रानो छ र यो घारमा नयाँ रानो हिजो मात्र निस्किएको छ। यो चिसोमा कस्तो हुँदो रहेछ त एउटा प्रयोग नै गरौँ भन्ने हिसाबले मैले यो पुसको महिनामा कस्तो हुँदो रहेछ विचार गर्नको लागि यो घार फुटाएर हेरेको थिएँ। यो सफलता मिलेको छ। हेरौँ अब यो नयाँ रानोले कस्तो काम गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। र अहिलेसम्म घार नराम्रो चाहिँ छैन, राम्रै छ है। यहाँ हामी देख्न पनि सक्छौँ मौरीले राम्रोसँग काम गरिरहेको छ, रानो पनि नयाँ निस्किएको छ। र यहाँ यो मौरीको अगाडि यहाँ मौरीहरू पनि आउने जाने गरिराखेका छन्। अब यसरी यो ढक्कनको काम सकियो। अब म यो म्याटलाई यहाँ ढक्कनको रूपमा राखिदिन्छु ताकि यो घारमा न्यानो होस्। यो पुसमाको महिनामा सकेसम्म यो घारलाई खोलिराख्नु पनि उचित हुँदैन है। यसलाई अलि चर्कै घाम लागेको बेलामा बाहेक अरू बेलामा अनावश्यक बेलामा अथवा आवश्यक नपरेको बेलामा यो घार खोलिरहनु पनि उचित हुँदैन। घरमा पनि मैले त्यसरी नै म्याट राखिदिएको छु, यहाँ देख्न सकिन्छ। यो चेम्बर भन्दा यो देखिएको भागमा मैले यो म्याट काटेर राखिदिएको हो। योभन्दा माथि यो भित्री ढक्कन छ। म कक्ष राखेको थिएँ तर यो घारमा मौरीले म सङ्कलन गर्न सकेन, नसके पछाडि मैले यसलाई फुटाइदिएको हो, घार विभाजन गरिदिएको र यसलाई चाहिँ मैले यो माथि पनि यसैले चेपेर राखिदिएको छु।
यो घारमा यसरी म्याट नै राख्नुपर्छ भन्ने चाहिँ हुँदैन है। अब यो म्याट तपाईँसँग छ, यो चाहिँ प्रयोगविहीन अवस्थामा छ भने त तपाईँले म्याटको प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यस्तो छैन भने यो अनिवार्य चाहिँ छैन है। यसको ठाउँमा तपाईँले पुरानो कपडा पनि प्रयोग गर्न सक्नुहुन्छ। जुटको बोरा पाइएन भने अर्को प्लास्टिककै बोरा पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसको मतलब घारलाई चाहिँ जति सक्दो तातो राख्ने भन्ने हो है। घारलाई चाहिँ तापमान मेन्टेन गर्नको लागि यो कपडा राखिदिने चलन हो। खासमा गर्मीमा नराख्दा पनि हुन्छ होइन, विशेष गरेर जाडो महिनामा मौरीलाई यो तातो बनाइराख्नको लागि यो आवश्यक पर्ने हो। अब यो घारमा पनि मैले यो अघि काटेको म्याट राख्न गइरहेको छु। यो घार पनि तातो रहोस् भनेर। यसमा माैरी माथि म चेम्बरमा आउँछ कि भनेर मैले आधार चाका समेत दिएर राखेको थिएँ, तर आधार चाका दिँदा पनि यो माैरी यो मह कक्षमा चढेको छैन। अब त चलन पनि खासै छैन होइन, यो अलिअलि तोरी फुलेको बाहेक अरू त्यस्तो चलन केही छैन। त्यस कारणले अब यहाँ माैरी चढ्दैन भनेर मैले अब यो घारको यो माथिल्लो मह कक्ष झिकिदिँदैछु। तपाईँले पनि त्यसरी नै झिकिदिनु होला। अब जाडोको बेलामा यदि मह सङ्कलन गर्ने अवस्था छैन मौरीले भने यो माथिको यो मह कक्ष राखिरहनु आवश्यक छैन होइन। यो झिकेर यसरी नै राखिदिनु भयो भने मौरीलाई अलिक बढी न्यानो पुग्छ है। दर्शकवृन्द, आजको भिडियोमा मैले देखाएका, मैले भनेका कुराहरू मेरा निजी विचार हुन् होइन। मेरो विचारसँग तपाईँ पनि सहमत हुनैपर्छ भन्ने छैन। तर माैरी पाल्दाखेरि मौरीलाई आज मैले भिडियोमा भनेअनुसार मौरीलाई अथवा मौरीको घारलाई न्यानो कसरी बनाइराख्ने भन्ने विषयमा हो। यो बाहेक अरू कुनै तरिका छन् भने कमेन्टमा लेख्नुहोला, अथवा चाहिँ तपाईँहरूले कुन विधिबाट मौरीलाई न्यानो दिनुहुन्छ होइन, त्यो बारेमा पनि लेख्नुहोला। गोला मजबुत छ भने घारलाई यसरी न्यानो बनाइराख्नु पनि पर्दैन होइन। घार यदि चाहिँ प्वालहरू छैनन् भने, नयाँ घार छ भने र घार मजबुत छ, मौरीको सङ्ख्या असाध्यै राम्रो छ भने यसरी विभिन्न चिजहरू राखेर गरिराख्न आवश्यक छैन। तर यदि गोला अलिक कमजोर छ, मौरीको सङ्ख्या कम छ, घार पुरानो छ, घारमा प्वालहरू छन् हैन, यस्तो छ र चाहिँ त्यहाँ हावा अथवा चाहिँ यो चिसो जाने सम्भावना छ भने यसरी मौरीलाई न्यानो दिन सकियो भने माैरी गोलालाई फस्टाउन मद्दत पुग्छ। माैरी गोला फस्टायो भने तपाईँ हाम्रो आम्दानी बढ्ने हो। त्यसकारण आफ्नो मौरीको घारलाई जति सक्दो बलियो राख्नुहोस् र यो जाडोको बेलामा न्यानोसँग राख्नुहोस्, सकेसम्म घाममा राख्नुहोस् है त। आजको भिडियो सामग्री यति नै। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि सबैले नमस्कार। तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनुहोस्। तपाईँको एउटा सेयरले यो भिडियो धेरैजनासँग पुग्न सक्छ अनि माैरी सम्बन्धी जानकारी धेरै दर्शकले पाउन सक्नुहुनेछ है त। हस्, नमस्कार।